जे हो क्लियर गर्दा हुन्छ र आएर टेबलमा बसौँ। म पहल गरिरहेको छु, उहाँलाई फोन गरिरहेको छु र मैले एसएमएस पनि गरिरहेको छु। हिजो ह्याप्पी एनिभर्सरी भनेर पनि मैले एसएमएस पनि गरेँ होइन। अब बसौँ, आउँ, टेबल टक गरौँ भनेर पनि भनिरहेको छु। अहिले पनि म सम्पूर्ण कुरामा तयार छु, तपाईँले सोचेको कुरामा तयार छु। तपाईँ 100% तपाईँले भनेको कुरामा म मान्न छु, 80 होइन कि 100। आउनुहोस् टेबलमा गफ गरौँ।
नमस्कार, विश्वभरि इन्टरनेटको माध्यमबाट सैघाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शक अनि श्रोतालाई नमस्ते अनि स्वागत। म सरू सुनारको। के शिल्पा पोखरेल पक्कै घरेलु हिंसामा परेकै हो त? कि छबी ओझाले आफ्नो छवि बिर्सिएकै हो त? धेरै मिडियाहरूले थुप्रै खालका यी विषयहरूलाई बङ्ग्याउने, नङ्ग्याउने र ब्यालेन्समा पनि धेरै कुराहरू गर्नुभएको छ। आज हामीले छबी ओझालाई निम्ताएका छौँ। विशेष गरेर यो घरेलु हिंसा हो कि होइन, के थियो त? र पछिल्लो समयमा यहाँहरूले देख्नु भएको छ नि सामाजिक सञ्जालमा यहाँ महिलाहरू मात्रै हिंसा पीडित होइन, यहाँ धेरै पुरुषहरू पनि हिंसा पीडित हुनुहुन्छ। तर ती पुरुषहरू आउनै सक्नुहुन्न, किनभने समाजले पुरुषलाई यति बलियो बनाइदियो, त्यो शब्द नै काफी छ, जसले गर्दा जति अन्यायमा परे पनि पुरुषहरू रुनै नहुने अनि रुनै नसक्ने, त्यसले गर्दा पनि हरेक आफ्ना अन्यायहरूलाई चुपचाप सहिदिनु पर्ने यो नेपाली समाजको पुरुष प्रधान समाजले उहाँहरूलाई निम्त्याएको र दिएको एउटा उपनाम हो, जसले गर्दाखेरि पुरुष हिंसा बाहिर आउनै सक्दैन। के शिल्पा पोखरेल मात्रै हिंसामा परेको हो त? के छबी ओझा त्यसमा कहीँ पनि पीडित हुनुहुन्न? आज हामीले स्पष्ट कुराहरू तपाईलाई देखाउँदैछौँ र सुनाइँदैछौँ कि आज शिल्पा पोखरेलको उहाँ जीवनसाथी श्रीमान हुनुहुन्छ। 3 वर्ष उहाँले विवाह गर्नुभयो र कानुनी मान्यता 6 महिना मात्रै दिनुभएको छ। 6 महिनापछि नै यहाँ खटपट आएको छ। सुनिन्छ शिल्पा पोखरेल अब कानुनी रूपमा फेरि डिभोर्समा जाँदै हुनुहुन्छ र के होला त यो? आज हामीसँग हुनुहुन्छ छबी ओझा। यहाँहरूलाई नमस्ते, स्वागत पनि।
नमस्ते, आराम हजुर।
हजुर, आराम हुनुहुन्छ? पछिल्लो समय अनि यहाँको छविको अझै धेरै चाहिँ नकारात्मक, एकदमै राम्रो नराम्रो धेरै परिचर्चा भयो नि, के होला भनिदिनुहोस् न। छबी ओझाको छवि साँच्चीकै यहाँले अलिकता बिगार्नै चाहनु भएको हो?
होइन, अब कसले आफ्नो नाम जसले मैले 40 वर्ष फिल्म इन्डस्ट्रीमा बसेर जुन मैले कामले, मेरो कामले चाहिँ नाम कमाएको हो होइन, त्यो नाम म सजिलै बिगार्न त चाहन्न होला होइन।
हजुर
अब यो परिस्थिति स्थिति हरेक कुराहरूलाई अब समयअनुसार अगाडि बढ्दै जाँदाखेरि भएको घटनाहरूमा यो एउटा घटना आयो।
हजुर, जीवनको यहाँको 40 वर्ष चलचित्र जगतमा यहाँले योगदान दिनुभयो र यहाँको छुट्टै एउटा परिचय छ। नाम पनि यहाँको छबी ओझा छ अनि सिने जगतमा यहाँको छवि पनि उच्च मूल्याङ्कन गरिन्छ। जस्तो 40 वर्षको यो दौडानमा यहाँलाई कुनै प्रहरीले फोन गरेर तपाईँले महिला हिंसा गर्नुभयो, तपाईँको श्रीमतीले न्याय माग्दै यहाँसम्म आउनु भएको छ भनेर तपाईँलाई फोन आएर त्यो प्रशासनसम्म यहाँ जाँदा कस्तो लाग्यो?
यो मेरो पहिलोपल्ट हो, यो मलाई अचम्म पनि लाग्यो होइन।
हजुर
डिएसपी साहबले फोन गर्नुभएको थियो, त्यो फोन गर्दाखेरि चाहिँ म झस्स भएँ होइन।
हजुर
अनि त्यस पछाडि मैले सोधेँ डिएसपी साहबलाई, भन्दाखेरि शिल्पा पोखरेलले तपाईँको विरुद्धमा उजुरी आएको छ भनेर भन्नुभयो।
हजुर
हुन्छ सर, म त्यसो भए भोलि आउँछु भने होइन। उहाँले मलाई सोमबार गर्नुभएको थियो होला, 22 गते हालेको, 23 गते मलाई फोन आएको जस्तो लाग्छ होइन।
हजुर हजुर, जस्तो के रहेछ त्यहाँ यहाँहरूको मेलमिलाप भयो कि?
अनि म 24 गते गएँ होइन। अनि म गएँ, म गइसकेपछि डिएसपी साहबसँग अनि एसएसपी साहबसँग म त्यहाँ भेट गरेँ, कुरा गरेँ। अनि त्यो बेलामा चाहिँ शिल्पाजीहरू आउनुभएको थिएन। अनि उहाँले फोन गर्दाखेरि 1-1.5 घन्टा लाग्छ कि आधा घन्टा कति लाग्छ भन्नुभयो। डिएसपी साहब पनि अलिक बिजी हुनुहुँदो रहेछ। अनि मैले पनि भनेँ ठिकै छ त, अब उहाँहरू बिजी हुनुहुन्छ भने भोलि आउँला नि त, भोलि आएर फेरि डिस्कस गरौँला भनेर निक्लेँ म त्यो दिन।
हजुर
अनि निक्लिसकेपछि भोलिलाई टाइम मिलाएर गएको। त्यही दिन हाम्रो कान्तिपुर फिल्म एकाडेमीको चाहिँ विद्यार्थीहरूलाई सर्टिफिकेट बाँड्ने थियो विकास बोर्डमा। 3 बजेदेखि 8 बजीसम्म म त्यहाँ थिएँ। अनि त्यहाँको खानेकुराहरू खाएपछि राति घर गएँ। मलाई त डिसेन्ट्री भयो भोलिपल्ट बिहान होइन, 4-5 पल्ट भइसकेपछि अनि मलाई अलिक उठेर जान सक्छु जस्तो लागेन। अनि मैले डिएसपी साहबलाई फोन गरेँ, सर मलाई त यस्तो यस्तो प्रब्लम भयो भने। अनि अब खै उहाँहरू त आउनुहुन्छ होला, तपाईँ आउनुपर्छ भन्नुभयो होइन।
हजुर
सर म सक्दै सक्दिनँ भनेपछि म घरमै बसिरहेँ। अनि फेरि उहाँहरू गइसकेपछि 10:30 बजी मलाई फोन गर्नुभयो। फोन गर्दा सर म कुनै पनि स्थिति आउँदैन त, म भोलि 11 बजी म आउँछु, म कन्फर्म आउँछु भने चाहिँ आउँछु होइन।
हजुर
होइन अब अहिले दबाई खाँदैछु, भयो भने पनि म 4 बजी पनि बरु आउनु सक्छु है, अहिले चाहिँ तत्काल आउनु सक्दिनँ भने।
हजुर
अनि म जीवनजल खाएँ, अनि मैले दबाई खाएर म सुतेँ।
त्यसपछि उहाँहरू पुग्नुभएछ। उहाँहरू पुगेर निक्लेको केही छिनमा, उहाँहरू निक्लिसकेको केही छिनमा चाहिँ मलाई त थाहा भएन, मलाई त निकै फोन आइरहेको थियो, मैले कसैको फोन पनि उठाइनँ, किनभने मैले कसै मिडियासँग भेटघाट गर्ने कुरा पनि भएन।
हजुर।
र मलाई हाम्रो प्रकाश पुरीजी हुनुहुन्छ यो कान्तिपुर फिल्म एकाडेमीको सिओ, उहाँले फोन गर्नुभयो। अनि मैले भने के रहेछ भनेर उसको फोन उठाएँ। उठाएपछि बा न्युज आयो नि भनेर भन्यो। अनि को केमा आयो भनेर भनेको यो सेतोपाटीमा आयो।
हजुर।
अनि न्युज चाहिँ कसले दिएको रहेछ भनेर मैले सोधेँ। सोद्धाखेरि चाहिँ उहाँ डिएसपी साहबले नै दिनुभएको रहेछ, उहाँको नाम थियो महेन्द्र बोगटी भनेर।
हजुर।
उहाँले यसरी मुद्दा परेको न्युज, धेरै कुरा थिएन, यसरी मुद्दा परेको भनेर मात्रै न्युज थियो। त्यो न्युज आएपछि मलाई लाग्छ व्यापकै मिडियाहरू चलबलाए, त्यहाँसम्म त थिएन होइन।
हजुर।
अनि त्यसपछि मलाई मिडियाको फोन आउँदै गयो आउँदै गयो, मैले चाहिँ उठाइनँ, मैले कसैलाई पनि इन्टरभ्यू पनि दिइनँ मलाई केही।
हजुर।
तर उतापट्टि चाहिँ अब शिल्पाजीलाई फोन गर्दाखेरि चाहिँ त्यो फोन चाहिँ सम्झना दिदीले उठाउनु भयो अरे होइन।
हजुर। हजुर।
सम्झनाजीले उठाउनु भयो र अनि छबी ओझाले चाहिँ कान फुट्ने गरी हिर्काएको छ र ऊ बोल्नै नसक्ने स्थितिमा छ भनेर सबै मिडियालाई भन्नुभयो।
हजुर।
त्यही नै आयो सर।
हजुर।
अनि मलाई त केही भएन। म भोलिपल्ट बिहान भयो, म 11 बजे त्यहाँ पुग्दाखेरि एकदम भिड थियो, मिडियाहरू 100जना जति हुनुहुन्थ्यो। अनि मैले त्यस्तो इन्टरभ्यू पनि दिइनँ, फटाफट म भित्र छिरेर बसेँ। मलाई तान्दै हुनुहुन्थ्यो। मैले के भनेँ भने म यहाँ बस्छु, हेर्छु, मिलाउँछु, मिलिसकेपछि पो इन्टरभ्यू दिन मजा आउँछ त, अगाडितिर त केही फरक परेन भनेर म त्यहाँ बसेँ।
हजुर।
त्यसपछि उहाँहरू म 11 बजे पुगेँ, उहाँहरू 12 बजे आउनुभयो होइन। अनि 12 बजे आइसकेपछि अनि हामी बस्यौँ।
जस्तो यहाँले कानको जाली फुट्ने गरी जुन मिडियामा आयो नि, यहाँले हिर्काउनु नै भएको हो?
अब यसलाई तपाईँले कसरी बाँड्नुहुन्छ?
हजुर।
घरमा 8 गते हामी सँगै खाना खायौँ 11 बजे।
आहा।
त्यसपछि निक्लिने बेलामा हल्का हाम्रो डिस्कस भयो। डिस्कस भइसकेपछि हामी दुईजनै निक्लिनेवाला थियौँ। म पनि निक्लेर एफडी जाने, उहाँ पनि मलाई म देवी छोड्दै भन्दै हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
अनि स्कुटीको अनि मैले त्यस पछाडि त्यो डिस्कस भइसकेपछि अब म जान्न मलाई मुड आएन भनेर मैले चाबी उहाँलाई दिएर अनि माथिबाट ढोका खोल्दै खोल्दै उहाँ जानुभयो है।
हजुर। हजुर।
अनि म ढोका लगाएर फेरि माथि
सहमतिमै उहाँ निस्किनु भएको हो घरबाट?
अब घरमा जानु निक्लिनु भयो होइन, म जान्छु भनेर उहाँले निक्लिनु भयो नि त होइन।
हजुर। अह। हजुर।
उहाँ अघिल्लो दिन सुटिङमा जानुभएको थियो, उहाँको ड्रेसहरू पनि थियो कि थाहा ड्रेसहरू होइन, त्यतिकै निक्लिनु भयो होइन।
हजुर। अह।
अनि त्यसपछि म ढोका बन्द गरेर माथि आएर सुतेँ मैले, मलाई दिक्क लाग्यो क्या।
हजुर।
अनि त्यसपछि भरे 5 बजे शिल्पाजी फर्केर आउनुभयो, ड्याङड्याङ ढोका गर्नुभयो।
हजुर।
म भित्रबाट लक गरेको थिएँ नि त, मुनि माथिबाट तल झर्नुपर्ने।
हजुर।
अनि म गएँ, शिल्पाजी हुनुहुँदो रहेछ, माथिबाट हेरेँ, शिल्पाजीलाई देखेँ, म तल गएँ, शिल्पाजी आउनुभयो, माथि जानुभयो, फेरि चुकुल लाएँ, म माथि बसेँ। म त्यतिखेरसम्म लुगाहरू प्याक गर्दै हुनुहुन्थ्यो होइन, लुगा प्याक गर्दै हुनुहुन्थ्यो। अनि पछि फोन आयो उहाँलाई, अनि हाम्रो विकास रनियार उहाँले जसले चाहिँ टिका लाउनु भएको दाइ हुनुहुन्छ, उहाँ पनि आउनुभएको रहेछ बाहिर होइन।
हजुर।
अनि उहाँले शिल्पा खोइ त तिमी आएनौ भनेर भन्नुभयो। अनि म प्याक गर्दैछु दाइ, आइहाल्यो भनेर अनि त्यो झोला लिएर तल जानुभयो। दाइले गेटबाट त्यो तान्दै तान्दै लिएर जानुभयो र गाडीमा हालेर जानुभयो।
जस्तो घरबाट निस्किएको कति दिनपछि उहाँले महानगरीय परिसरमा उजुरी गर्नु?
15 दिन 8 गते बिहान 11 बजे भएको कुरालाई अनि 22 गते गएर दर्ता गर्नुभएको छ।
15 दिनपछि। हजुर। त बिचमा चाहिँ जस्तो यहाँहरूको कन्ट्याक्ट यता त केही पनि भएन?
म कन्ट्याक्ट भएन। मेरो चाहिँ भनाइ के छ भने जस्तो ल डिस्कस भएर उहाँ घर छोडेर जानुभएको, मेरो कुरा बुझ्नुहोस् है फेरि।
हजुर।
भनेपछि जस्तो दाई हुनुहुन्छ, उहाँ दाई आउनुभयो, एक त दाईले मलाई ती सोध्नुपर्ने हो, छबी चाहिँ किन झगडा भएको के हो भनेर एउटा, अर्को सोध्नु भएन। अनि मैले चाहिँ के सोचेँ भने अब शिल्पाजी जहाँ जानुभएको छ त्यहाँबाट या परिवारबाट त मलाई फोन आउँछ नि त, तैँले के गरिस् भनेर शिल्पाजीले त्यही कुरा भन्नुभयो होला या के भन्नुभयो होला त, अनि मलाई आउँछ नि त, मैले खोज्ने।
हजुर।
अनि म चुप लाएर बसेँ। अनि अर्को कुरा पनि के थियो भने शिल्पाजीले अब मलाई कन्ट्याक्ट गर्नु भएन, यसै पनि रिसाउनु भएको छ भनेपछि यो हिजो असार हाम्रो 29 गते चाहिँ एनिभर्सरी हिजो थियो होइन।
ओ हिजो भनेको विवाह गरेको तेस्रो।
भनेपछि अब उहाँले बोल्दै बोल्नु भएन भने यहाँ गएर चाहिँ म फोन गर्छु, बोलाउँछु आऊ भनेर मैले एनिभर्सरीमा भनेर मेरो त्यो सोच थियो होइन।
हजुर हजुर। हिजो एनिभर्सरीमा।
तर त्यो सोचभन्दा अगाडि नै सरप्राइज भयो मलाई चाहिँ, एकैपल्ट डिएसपी साहबको फोन आउनु भनेको मेरो लागि लाइफमै 55 वर्षको उमेरमा फर्स्ट टाइम हो म पुलिस स्टेसनमा गएको।
हजुर। हजुर हजुर। जस्तो अब अहिले पछिल्लो समय एकदमै धेरै सेलिब्रेटीहरूले पनि यहाँको विरुद्धमा होइन धेरै लेख्नु भएको छ नि।
होइन, त्यो अब त्यो चाहिँ मैले हेरेको छैन, तपाईँबाट अहिले सुनेँ होइन।
हजुर। हजुर।
अब त्यो चाहिँ कस्तो भन्दा एउटा लेडीले, एउटा नायिकाले अरू नायिकाहरूले सपोर्ट गरेको हो होइन। कतिले बुझ्नुभएको होला, कतिले बुझ्नु भएको छैन, किनभने यो पुरै बुझ्नु पनि पऱ्यो नि त। कति कुराहरू लेख्नको लागि या तपाईँले मेरो मात्रै कति भर्सन हेरेर।
देखेर अनि तपाईँले पनि इन्टरभ्यू गर्नुहुन्छ होइन, अनि हाल्नुहुन्छ।
हजुर एकदम।
भोलि अहिले मैले इन्टरभ्यू दिएँ अनि भोलि मिल्यो भने शिल्पाजीलाई पनि बोलाएर गर्नुहुन्छ होइन।
जस्तो यहाँहरू कति 3 वर्ष यहाँहरू अफियरमा रहनुभयो होइन, प्रेम र हजुर।
मैले होइन, अब यसो भन्नुपर्छ, 2070 सालमा लज्जा भन्ने सिनेमा बनाउने बेलामा हामीले एउटा नयाँ हिरोइन लियौँ भनेर नवल नेपाल डाक्टर साहब र मैले कुरा गऱ्यौँ होइन।
हजुर। हजुर।
र खास त्यो सिनेमामा नवल नेपालजीले चाहिँ रेखा थापाको नाम लिनुभएको थियो।
हजुर।
तर रेखा थापासँग चाहिँ मेरो भनौँ न 48 सालदेखि हामी अलग बसेका थियौँ होइन, मतलब हामी छुट्टिएर बसेका सकेका थियौँ।
हजुर। हजुर।
त्यस पछाडि पनि मैले हमेसा भन्ने सिनेमा खेलाएँ। अनि उहाँ अलिक बिजी पनि हुनुहुन्थ्यो, राजनीतिमा पनि हुनुहुन्थ्यो। अनि मैले भने डाक्टर साहब अब के अरे नयाँ मान्छे लिएर फिल्म बनाऊ, रेखाजी अब बिजी पनि हुनुहुन्छ, फेरि उहाँलाई बोलाएर खेलाउन गाह्रो पनि हुन्छ होइन।
हजुर।
अब पहिलाको रेखाजी मसँग हुँदाखेरिको रेखाजी एउटा मलाई फुल टाइम दिनुहुन्थ्यो होइन, सबैको फिल्म छोडेर पनि गर्नुहुन्थ्यो।
हजुर हजुर।
अब उहाँ त अहिले बजारमा सब अरूको पनि फिल्म गर्नुहुन्छ, मेरो पनि गर्नुहुन्छ, उहाँ आफै पनि फिल्म बनाइरहनु भएको छ।
हजुर हजुर।
भनेपछि अब अप्ठ्यारो होला के होला तपाईँ विचार गर्नुहोस् भनेपछि ठिकै छ नयाँ खोजौँ भनेपछि अनि नयाँ हिरोइन हामीले खोज्यौँ होइन।
हजुर।
खोज्दा पनि हाम्रो शङ्कर विशी डान्स मास्टर हुनुहुन्छ नि, उहाँले मलाई एक दिन एक कुरामा उहाँसँग मेरो एक ठाउँमा एउटा पार्टीमा जानु थियो, उहाँ मेरो अफिसमा आउनुभयो मलाई लिनलाई।
हजुर।
उहाँको गाडीमा चढेर म भक्तपुर जाँदाखेरि अनि उहाँले भन्नुभयो एउटा म्युजिक भिडियोमा राम्रो केटी छ है दाइ, हेर्ने भए हेर्नुहोस् है राम्रो छ भन्यो। अनि मैले भने हुन्छ म हेर्छु भनेपछि उहाँले नै ल्याइदिनु भयो।
उसलाई शिल्पाजीलाई।
हेरिसकेपछि शिल्पाजीलाई ल्याएको 6 महिना पछाडि, 6देखि 8 महिना पछाडि बल्ल सिनेमा सुटिङ भएको होइन। त्यो बिचमा उहाँलाई ट्रेनिङ पनि गरायो, गाडी सिकाइयो, एक्टिङ सिकाइयो, उज्जवल घिमिरे दाइले एक्टिङ पनि सिकाउनु भयो, अरू ठाउँमा पनि हरेक कुराहरू होइन। नवल नेपालजीले नै कति एक्टिङहरूको भित्रै आफ्नै अफिसमा पनि गर्नुभयो कोर्स। त्यसपछि बल्ल लज्जामा उहाँलाई अनि हिरोइन बनाइयो।
जस्तो लज्जाबाट शिल्पाजीलाई यहाँले डेब्यू गर्नुभयो, त्यसपछिबाट यहाँहरूको प्रेम पनि त्यहीँबाट सुरुवात भयो।
होइन, अब हो लज्जाबाटै हामी एकअर्कालाई आउने जाने अफिसमा भेट्ने होइन।
हजुर।
अब किनभने डेली जस्तो हुन थालेपछि म पनि एक्लो मान्छे, उहाँले बुझिरहनु भएको थियो, किनभने रेखाजीको भर्खर त्यो सबै कुराहरू त सबैलाई थाहा थियो होइन।
हजुर। हजुर हजुर।
मेरो ब्याकग्राउन्ड आजको जमानामा त युट्युबमा थिच्ने बित्तिकै छवि ओझाको वार्रै आउँछ, कसैले पनि मलाई थाहा छैन, म चिन्दिनँ, म जान्दिनँ, हिजोको कुरा लुकायो भन्न पाइँदैन।
एकदम। हजुर।
आज यसरी हामी इन्टरभ्यू दिन्छौँ होइन, भोलि कसैले पनि भन्न सक्दैन।
हजुर। एकदम। हजुर हजुर।
अनि उहाँलाई त्यो कुरा सबै थाहा थियो, सबै कुरा भयो। अनि आउने दिन डेली भेट्नु भनेपछि एक किसिमको म गार्जेन पनि भएँ, म प्रेमी पनि भएँ होइन, दुई किसिमले नै भएँ होइन।
हजुर।
किनभने त्यहाँ अफिसमा चाहिँ बिहान खानासाना खाएर आएपछि बेलुकासम्म काम हुन्थ्यो क्या, कामैमा। अनि त्यहीँ भेट्ने ओर्ने खाजा खाने यो हुँदा हुँदै एक किसिमको हाम्रो माया प्रेम बसेको हो।
हजुर। हजुर, जस्तो यहाँले शिल्पाजीलाई चाहिँ कति 2073मा चाहिँ विवाह गर्नुभयो, सँगै बस्नुभयो यहाँहरू।
होइन, शिल्पाजीसँग अनि त्यसपछि लज्जा, अनि हवलदार सुन्तली, अनि किस्मत टू गरिसकेपछि अनि त्यस पछाडि किस्मत टूको हामीले सक्यौँ सुटिङ सकेर दसैँको डेट कन्फर्म गऱ्यौँ।
हजुर। हजुर।
अनि असार 29 गते चाहिँ बिहा भएको।
जस्तो शिल्पाजीले त कहीँ पनि मिडियामा मैले छविसँग विवाह गरेँ त भन्नुभएको थिएन त खुलेर?
होइन, सुरुमा त मेरो कुरा पनि आएको थिएन होइन, यसलाई अहिले राख्ने भन्ने कुरा आयो, तर मिडियाबाट कता न कता कता न कता कुरा चाहिँ आइरह्यो होइन।
हजुर। हजुर।
मतलब अनि म चाहिँ फेरि मिडियामा डाइरेक्ट इन्डाइरेक्ट बोलिरहन्थेँ क्या होइन।
हजुर।
हो, मैसँग हुनुहुन्छ शिल्पाजी, शिल्पाजी मेरै हो, मैले जहिले पनि योभन्दा मैले अर्को कुरा गरेको छैन।
हजुर।
र एक वर्ष अगाडि मैले अनुप भट्टराईको एउटा इन्टरभ्यू थियो, त्यो इन्टरभ्यूमा मैले बोलेँ होइन, शिल्पाजी मैसँग हुनुहुन्छ, हामीले बिहा गरेको धेरै भइसक्यो पनि भने मैले यो कुरा होइन।
हजुर। हजुर।
र अस्ति भर्खर 2 महिना अगाडि पनि एउटा स्ट्याटसै मेरो मोबाइलबाट शिल्पाजी र मेरो मैले हालेको थिएँ, 2-3 महिना भयो होइन।
हजुर। जस्तो यहाँले कानुनी रूपमा चाहिँ विवाह गर्नुभएको, विवाह दर्ता गरेको कति भयो?
हामीले पुस 19 गते होला,
भनेपछि 6 महिना जति भयो।
6-7 महिना।
अब जस्तो यहाँले एउटा प्रेम अभिभावक होइन सबै रूपमा चाहिँ एउटा गाइड पनि गर्नुभयो, लज्जाबाट एउटा म्युजिक भिडियोहरू गरेको होइन, शिल्पाजीलाई चाहिँ यहाँले एउटा अवसर पनि दिनुभयो। आज नेपालमा साँच्चीकै शिल्पा पोखरेल भनेपछि एउटा राम्रो नायिकामा गनिनुहुन्छ र जसरी यति समय सँगै पनि बस्नुभयो र अहिले चाहिँ अब जीवनभरि सँगै बस्ने जीवनसाथीकै रूपमा यहाँले कानुनी विवाह पनि गरिसक्नु भएको छ। यो एक्कासी चाहिँ यो खालको यहाँहरू बिचमा त्यस्तो खटपट चाहिँ के हो खास?
होइन, खटपटै होइन, मैले अब यो मैले बुझ्दै गाह्रो भयो क्या मलाई पनि होइन।
हजुर।
अब मेरो चाहिँ मेरो ब्याकग्राउन्डमा जसले भन्दाखेरि पनि चाहिँ छवि ओझालाई श्रीमती फाप्दैन, कारण के भन्दा चारवटा भयो भन्छन् क्या।
हजुर।
तर त्यो होइन नि त, छवि ओझाले 3टा हुँदा हुँदै 4वटा बिहा गरेको होइन क्या।
हजुर। एकदम।
एउटासँग कुरा नमिलेपछि टेबल टक गर्ने, मिलेन भने उहाँ अहिलेको जमानामा कसैलाई पनि बाँधेर राख्ने चलन पनि छैन होइन, स्वतन्त्र छौँ हामी।
हजुर। हजुर।
र छबी ओझाको रूप दुईवटा भन्छन्। मैले 40 वर्षदेखि फिल्म इन्डस्ट्रीलाई जुन देखाउने रूप हो त्यो घरमा त्यही नै हुन्छ, लुकाएर लुकिँदैन होइन।
हजुर हजुर।
म बाहिर जे छु त्यही नै हो। आजसम्म कानुनमा कुनै पनि ठाउँमा कहीँ पनि बाहिर मैले एक झापड हिर्काएको या मबाट त्यस्तो भएको कुरा आएको छैन।
हजुर, जस्तो शिल्पाजीको पनि जस्तो सेकेन्ड म्यारिड हो नि त होइन, तपाईँसँग विवाह गरेको उहाँको पनि त सेकेन्ड हो नि, पहिल्यै उहाँ म्यारिड हुनुहुन्थ्यो अरे।
यो कुरा मलाई थाहा थिएन। पछि मैले शिल्पाजीलाई सोधेको थिएँ, हो भन्नुभयो होइन।
हजुर। ए, छोरी पनि छ भन्ने कुरा थाहा छैन?
भएर हामी त्यो त सुनेको छुइनँ, नभएको कुरा होइन, होइन छैन होला, त्यो नहुने कुरा होइन।
ए, हजुरसँग भन्नुभएको छैन?
अब यो हल्ला, अब यो मतलब कस्तो भने अहिले
हजुर, हल्ला तर उहाँको सेकेन्ड म्यारिड चाहिँ हो तपाईँसँग, यो चाहिँ कन्फर्मै हो।
मैले देखेको चाहिँ छैन होइन, नदेखेको कुरालाई मैले भन्ने पनि होइन, तर मैले सुनेको जानेको र मैले शिल्पाजीलाई यस्तो छ नि कुरा भन्दाखेरि त्यही बेलामा बिहा गर्नुभन्दा अगाडिकै कुरा भन्दा यस्तो थियो, हाम्रो छुटिसक्यौँ, हामी अलग भयौँ, हामीले पुलिस स्टेसनमै हो कि कहाँ हो, हामीले गएर अलगै भयौँ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर हजुर। शिल्पाजीले म एउटा घरेलु हिंसामा परेँ, महिला हिंसामा परेँ होइन, मेरो श्रीमानले कुटपिट गर्नुभयो भन्ने कुरा आउँदाखेरि ठ्याक्कै यहाँले शिल्पाजीको श्रीमानले भनिदिनुहोस् न, तपाईँ पनि महिला हिंसामा पर्नु भएको छ कि छैन?
हजुर। ए म होइन, मैले एउटा कुरा के बुझिरहेको छु भने मैले भने नि डिबेट भनेको हरेक घरमा हुन्छ।
हजुर
म बाहिर पनि गर्छु, जस्तो म एफडीमा गर्छु, निर्माता सङ्घको म सचिव पनि छु होइन।
हजुर
त्यहाँ धेरै केसहरू आउँछ, म केसमा पनि बोल्छु, त्यहाँ मन नपरेका अर्काले भनेका कुराहरू पनि म डिस्कस गर्छु होइन।
हजुर
किनभने त्यो बानी नै हो नि त, हामी लोग्ने र घरमा पनि त्यही कुरा हो।
हजुर
घरमा चाहिँ हाम्रो अर्को रूप भन्ने हुँदैन होइन। जहाँ जे हुन्छ, मैले भने नि 40 वर्ष मैले अब शिल्पाजीले त भर्खर सङ्गत गरेको 6 वर्ष भयो, 3 वर्ष लभ गर्नुभयो, 3 वर्ष के अरे बिहा गर्नुभयो होइन।
सँगै बस्नु। हजुर
लभ र बिहामा त फरक हुन्छ। लभ गर्दाखेरि भनेको 1-2 घन्टा 5 घन्टा भेट्ने अनि जाने होइन, तर घरमा बस्ने भनेको त फरक कुरा हो होइन।
हजुर हजुर
अब त्यहाँ लभ गर्दैको छबी ओझा र लभ गर्दैको शिल्पा पोखरेल पनि हुन सकिँदैन एकअर्कामा होइन।
हजुर, एकदमै स्योर।
त्यहाँ भनेको व्यवहारिक हुन्छ होइन, हरेक कुराहरू हुन्छ, घरका सानातिना काम गर्नुपर्ने हुन्छ, सबै कुरा मिलेर गर्नुपर्ने हुन्छ नि त होइन।
हजुर हजुर। यहाँले जस्तो चलचित्र एउटा निर्माण गर्दाखेरि होइन, एकदम यो सामाजिक विषय विशेष गरेर महिलाहरूलाई चाहिँ एकदमै इन्करेज गर्ने होइन, एकदमै एउटा पावरफुल महिलाहरू हुन्छन् भनेर यहाँले एकदमै यो महिला हिंसा विरुद्धकै धेरै चलचित्रहरू बनाउनु भएको छ।
मैले सबै नै रेखा
हजुर, तर जस्तो फेरि यो यहाँको चाहिँ एकदमै यो नितान्त आफ्नो जीवनमा चाहिँ फेरि महिलाले या चाहिँ श्रीमतीले नै महिला हिंसा गर्यो भनेर उजुरी आउँदाखेरि यसलाई कसरी बुझाइदिनुहुन्छ?
त्यही त अब होइन, बाहिर सिनेमामा म उहाँहरूलाई तगडा बनाउँछु, उहाँ घरमा पनि तगडा बन्नु खोज्नुहुन्छ, अनि मिल्दैन नि त्यो कुरा बुझ्नु भएन।
हजुर हजुर हजुर
अब जस्तो रेखा थापाको जति पनि फिल्म हेर्नुहोस्, मैले त्यो बेलामा राजेश हमाल, निखिल उप्रेती या विराज भट्ट हुँदाखेरि उहाँलाई पनि चौथो हिरोको रूपमा राख्थेँ, त्यसरी नै बनाउँदै रेखा थापा एक्लैले पनि सिनेमा बनाउने चलाउने बनाउने।
हजुर
त्यस्तै शिल्पा पोखरेललाई मेन रोलमा लज्जामा एउटा बोल्ड क्यारेक्टर केटीमा गरेँ।
हजुर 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 हो
त्यस्तै हवलदार सुन्तलीमा चाहिँ एकदम डबल रोल होइन, एकदम कुट्ने एउटा, त्यसरी नै हरेक सिनेमामा मैले लाँदै गएँ होइन।
हजुर हो हजुर
भनेको मैले जति पनि सिनेमा बनाएको छु सबै नारी प्रधान चलचित्र हो।
एकदम हजुर
नारीलाई म सम्मानै गर्छु, त्यस्तो होइन होइन, नारीलाई प्रेम गर्छु होइन।
हजुर
अब मान्छेले भन्दाखेरि हरेक फिल्म बनाउँदाखेरि चाहिँ छबी ओझाले बिहा गर्छ अरे, मैले 22वटा फिल्ममा त 4वटा मात्रै भयो त बिहा होइन, त्यो त होइन नि त, 22वटा हुन्थ्यो होला नि।
हजुर हजुर हजुर
त्यसमा पनि एकजना त यहाँ सिनेमा इन्डस्ट्रीमा आउनुभन्दा अगाडिको हो नि त, 3जना भन्नु न, 3जना हिरोइनमा होइन।
हजुर हजुर
मेरो हिसाबले 22वटामा त 3टा मात्रै भयो नि, त्यस्तो होइन नि, मन मिलेपछि गर्ने हो।
हजुर हजुर
र रहन्जेलसम्म त्यसैसँग बस्ने। जस्तो रेखा थापासँग 12वटा सिनेमा गरेँ मैले, 12वटा सिनेमा उहाँसँग गरुन्जेलसम्म त अरू मैले कसैसँग हेरिनँ नि।
हजुर हजुर। यो
त्यो कुरा त हेर्नु पऱ्यो नि त, इमान्दारिता छबी ओझासँग थियो कि थिएन भन्ने कुरा।
हजुर, जसले अब अहिले एकदम महिला हिंसा विरुद्ध खुलेर बोल्नुपर्छ भनेर चाहिँ धेरैले फेसबुक स्ट्याटसहरू सेलिब्रेटीहरूले पनि लेख्नु भएको छ।
त्यो राम्रो कुरा हो, होइन होइन, त्यो राम्रो कुरा हो।
जस्तो यहाँले एकदमै जस्तो यहाँले बनाउनु भएका चलचित्रहरू अहिले शिल्पाजीले फेरि यहीँ विरुद्ध चाहिँ जसरी मुद्दा हाल्नु भएको छ होइन, जस्तो यसलाई चाहिँ तपाईँले अलिकति एकदम क्लियरिफाई गरिदिनु न तपाईँको तर्फबाट।
होइन, मैले के होइन, सबभन्दा पहिला मैले बुझेको के छ भने अब हामी लोग्ने मान्छेहरू समाजले चाहिँ अलिकति हामीलाई नारीभन्दा दह्रो मान्छे हो भनेको छ होइन। नारीहरू चाहिँ रुइहाल्नुहुन्छ केही भयो भने, र हरेक नारीहरूले सोच्ने कुरा हामी रुँदैन, हामी दह्रो मान्छे। मैले अहिले यहाँ रुएँ भने तपाईँले नाटक गर्छ सबैले भन्नुहुन्छ होइन, या इन्डस्ट्रीले हेर्ने मान्छेले ऊ नाटक गर्न थाल्यो है भन्नुहुन्छ।
यस, हो हो,
तर अब नारीले रुँदाखेरि हामीले रुन मिल्दैन भन्न पनि मिल्दैन।
जति पीडा भए पनि रुन मिल्दैन तपाईँ। हो हो
मैले फेरि हामी धेरै कुरा बोल्न पनि मिल्दैन। मैले के भन्छु भने हरेक नारीले चाहने के रहेछ भन्दाखेरि मलाई एउटा याद आयो क्या, कहीँ कहीँ मैले देख्छु गान्धीजीको 3 बन्दर, एउटा कान थुनेको, एउटा मुख थुनेको, एउटा आँख थुनेको।
हजुर
हरेक लोग्ने मान्छे त्यसरी बस्यो भने जिन्दगी चल्छ, तर यो तिनटै चिज खुल्ला राख्यो भने चल्दैन, डिबेट हुन्छ।
हजुर।
त्यही नै भएको। अब यहाँभन्दा म बढी के बोल्नु?
के छ अब जस्तो आगामी दिनमा होइन, सँगै रहने बस्ने होइन, कस्तो छ?
होइन, मैले त अहिले शिल्पाजीलाई भन्छु, मैले शिल्पाजीलाई कन्ट्याक्ट गरिरहेको छु अस्तिदेखि होइन।
हजुर, अहिले पनि कन्ट्याक्ट गरिराख्नु भएको छ।
अब म कन्ट्याक्ट गरेको छु, आज पनि मैले फोन गरेँ, मैले म्यासेज पठाएको छु होइन, मैले कुरा गर्न खोजिरहेको छु।
हजुर
अब तपाईँले चाहेको जस्तो मान्छे भएर म बस्छु, मैले अघि नै भने म तीन बन्दरै भएर बसिदिन्छु।
हजुर
भइगयो नि त, अब आउनुहोस्, सकियो।
हजुर
यसलाई लामो बनाएर लानुभयो भने होला। अब आए लेडिजहरू, लेडिज नबुझ्नेहरू सबै तपाईँको फर्मा होला, मेरो फर्मा कोही नहोला।
हजुर हजुर
भोलि मलाई केही होला, मलाई बदनाम धेरै होला, तर म त सिनेमा इन्डस्ट्रीमा 55 वर्ष भएँ, 40 वर्ष भइसक्यो। अब मेरो त लगभग लगभग रिटायर लाइफ छ, धेरै छैन होइन।
हजुर एकदम।
अब म शिल्पाजीले साँच्चै नै मलाई अब तँसँग म बस्दिनँ, तँलाई छोडिदिएँ भने पनि म अर्को बिहा गर्दिनँ, मेरो लाइफ यहीँ क्लोज हो।
हजुर
यो मैले हरेक मिडियामा अहिले भन्ने गरेको छु होइन।
हजुर
अब शिल्पाजीको त लामो लाइफ छ नि त, आज 26 वर्ष हुनुभयो, मेरो एज पुग्नलाई त मैले अर्को 30 वर्ष जिउनुपर्छ यही इन्डस्ट्रीमा होइन।
हजुर हजुर
भनेपछि धेरै जे गर्नु छ, जे लिनु छ, जे भन्नु छ त्यो त हामी छँदैछौँ। आउनुहोस्, बसौँ, कुरा गरौँ, म तयार छु हरेक कुराहरूमा, हरेक के गर्नुपर्छ मैले त्यो कुरामा म तयार छु भनेर मैले उहाँलाई बारम्बार भनिरहेको छु होइन।
हजुर हजुर
अब तपाईँले भन्नुभयो सोसियल मिडियामा आउने कुराहरूमा त अब लेडिजलाई साथीहरूले नबुझ्दाखेरि नगर्दाखेरि मसँग कसैको कुरा भएको छैन, थाहा छैन होइन, मेरो आफ्नो दर्दहरू कसैलाई थाहा छैन भनेपछि र मैले सबैलाई देखाउन पनि सक्दैन।
हजुर हजुर। जस्तो यहाँले चाहिँ जुन शिल्पाजीले जसरी चाहिँ एउटा कुटपिट होइन, जसरी मार्ने धम्की जस्ता खालका अब उहाँले आफ्नो ज्यान बचाउकै लागि चाहिँ उजुरी हाल्नुभयो, जस्तो व्यवहार चाहिँ यहाँले शिल्पाजीमाथि गरेको होइन।
होइन तपाईँले होइन, त्यो चाहिँ कसरी भयो, तपाईँले कसरी बुझ्नुहुन्छ? मैले बारम्बार भन्दैछु, ती सबै घटना भएको भए 8 गतेको ठाउँमा 9 गते हुन्थ्यो होला, 10 गते हुन्थ्यो होला, सबै बुझ्ने मान्छेले त्यही छ होइन।
हजुर हजुर अह
8 गते त्यो घटना भयो, 9 गते 10 गते उहाँ घुम्न पनि जानुभएको छ मिडिया।
हजुर
अब एउटा जाली नै फुटेको मान्छे, कानै फुटेको मान्छे होइन, हरेक सञ्जालमा हिँडिरहनु भएको छ, अब मिडियामै आइरहनु भएको छ, देखिरहेको छौँ हामीले होइन।
हजुर हजुर अह अनि
तपाईँ सबै मिडियालाई सबै कुराहरू पनि थाहा छ र यो चाहिँ पुरै एकपल्ट पनि मलाई खबर नगरिकन, जानकारी नदिकन ढ्याक्कसँग राख्नु भनेको चाहिँ अब यस पछाडि अरू कोही कुराहरू सेकेन्ड पर्सन होइन, अरू केही कुराहरू छ कि फर्दर स्टेप अर्को केही नयाँ कुराहरू छ कि, या अब छबी ओझाले योसँग बस्नु नै छैन मलाई होइन, योसँग बस्नु छैन भनेपछि अब अर्को बाटोको लागि तयारी हो कि होइन।
हजुर सेकेन्ड पर्सनको हजुर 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 हजुर
अब यो त विभिन्न कुराहरू आउँछ।
हजुर हजुर हजुर
अब हिजो पो छबी ओझा सिनेमा इन्डस्ट्रीमा उहाँ म्युजिक भिडियो खेलिरहनु मात्रै सिनेमा इन्डस्ट्रीको बा हो, अब यसलाई पक्रियो भने म केही हुन्छु भन्ने एउटा लागेको थियो होला होइन।
हजुर हजुर
अब अहिले उहाँले संसार देख्नुभयो, सबै चिन्नुभयो, धेरै साथी भए, अब सबै इन्डस्ट्री उहाँको पक्षमा होला होइन।
हजुर
भएपछि अब छबी ओझा काम छैन, यसले 2 वर्षदेखि फिल्म पनि बनाएको छैन भनेपछि चाहिँ छबी ओझाको के काम त भन्न पनि त सकिन्छ नि, बुढो मान्छे, 55 वर्षको मान्छे होइन भन्दाखेरि त हरेक एङ्गलले हेर्दाखेरि त त्यो पनि देखिन्छ नि त।
हजुर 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 हजुर
मैले चाहिँ के भन्न खोजेको भने यी सबै कुराहरू बजारमा टिप्पणी हरेक कुराहरू आइरहेछन्।
हजुर
अब शिल्पाजी र म फेरि आखिर मेरै श्रीमती हो, जसले जे भने पनि, जहाँ भने पनि, जता भने पनि, जसले उचाले पनि, थेचारे पनि, आखिर श्रीमान श्रीमती त हामी हो।
हजुर हजुर
नोक्सान हुने हामी दुईजनालाई हो, अर्को कसैलाई हुँदैन, सबै हाँसेर बस्ने हो र ताली बजाउने हो होइन।
हजुर एकदम ओहो
अरू कसैलाई पनि कि पीडा मलाई छ कि शिल्पाजीलाई छ होइन।
हजुर
अब हामी दुईजना एक ठाउँमा बसेर, मैले अघि नै भने नि, तपाईँ के चाहनुहुन्छ त्यो भन्न चाहन्छु।
हजुर
मैले भने नि त्यो भित्तामा राखेको बाँदर भएर म बसिदिन्छु।
हजुर शिल्पाजीलाई अझै पनि आउनुहोस् मेरो घरमा, मसँग आउनुहोस् भन्न चाहनुहुन्छ।
अब 100% भन्न चाहन्छु, पहल गरिरहेको छु।
हजुर हजुर अँ
तर यहाँ हाम्रा साथीहरू पहल गर्ने भन्दा पनि उचालेर थेचार्नेमा लागेका छन्, यिनीहरूको जो टुटोस् भनेर।
हजुर हजुर
अब टुट्दाखेरि मैले त अघि नै भने नि, मेरो त अब रिटायर लाइफ हो, 55 वर्षको भएँ होइन।
हजुर हजुर हजुर
तर शिल्पाजी त यही लाइनमा बस्नुहुन्छ, यही ठाउँमा बस्नुहुन्छ होइन। दुनियाँभरका कुराहरू आइरहेछन्, यसले राम्रो गर्दैन हामी दुईजनालाई नै होइन।
एकदमै हजुर
दर्द उहाँलाई पनि छ, मलाई पनि छ। मैले बारम्बार भनेको छु, कम्प्रोमाइज म यस 80% गरौँला, तपाईँ 20% गर्नुहोस्, आउनुहोस्।
एकदम स्योर। हजुर हजुर, हामी एकदम अन्तिममा आइसकेका छौँ। अन्तिममा विश्वभरिबाट सबैले आज छबी ओझाजीलाई एकदमै निहाल्नु भएको छ, के भन्न चाहनुहुन्छ? जुन यहाँलाई लागेको जुन एउटा आरोप भनौँ या होइन, यसलाई चाहिँ यहाँले कसरी डिफेन्स गर्नुहुन्छ?
होइन, आरोप त मैले अब सबै दर्शकहरूलाई नमस्ते होइन।
हजुर हजुर
मैले भन्न खोजेको के भने सबै कुराहरू आइरहेछ। अब म रुन सक्दैन, हामी लोग्ने मान्छेहरू, म मात्रै होइन, हामी लोग्ने मान्छेहरू धेरै हामी पनि पीडित छौँ, तर हामी पीडित छौँ भनेर कसैलाई पनि भन्न सक्दैनौँ। यसरी आउने कुरा गर्ने र बोल्ने पनि बहुत कम मान्छे छन् होइन, धेरैजसो मिडियामा आउन पनि चाहँदैनन् र जहिले पनि नारीले रुने बित्तिकै हामी हार खाइहाल्छौँ र नारीकै पक्षमा हुन्छ। हाम्रो समाजै यस्तो छ, हाम्रो देशै यस्तो खालको छ, नारीको कुरा बढी सुनिन्छ, हाम्रो कुरा कम सुनिन्छ। र हामी फेरि कस्तो भन्दा सिरियलसँग चाहिँ हरेक घटना भन्न पनि सक्दैनौँ, हामीलाई अलिकति अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ होइन। त्यस कारणले जे आइरहेको छ, जे कुरा हो नितान्त घरको परिवारको कुरा हो, लोग्ने स्वास्नीको कुरा हो। जुन कुराहरू आएको छ, जुन तथ्य बुझ्नुभएको छ, 8 गते हाम्रो झगडा पर्यो, त्यो झगडालाई 22 गते एकैपल्ट प्रहरीमा उजुरी गरियो र बिचमा के भए कसो भयो या कन्ट्याक्ट भयो या भएन केही छैन। एक ब्याग यस्तो डिसिजनमा जानु भनेको केही न केही कुराहरू छ होइन। यसलाई अब तपाईँहरूले आफ्नो किसिमले बुझिदिनुहोस् होला। म जहिले पनि नारीलाई सम्मान गर्छु, नारीलाई सम्मान गरेरै नारी फिल्म बनाउँछु र सबै नारीहरूलाई जतिजनासँग मैले काम गरेको छु, रेखा थापा, शिल्पा पोखरेल, सब नारी चलचित्रबाटै आउनुभएको र राम्रो अभिनय पनि गर्नुहुन्छ, राम्रो काम पनि गर्नुभएको छ, बोल्ड पनि बनाएको छ। तर मैले सिनेमामा चाहिँ बोल्ड बनाउँछु, रियल लाइफमा चाहिँ रोइरहनुहुन्छ, त्यो पनि अलिक मजा आइरहेको छ। जे हो क्लियर गर्दा हुन्छ र आएर टेबलमा बसौँ। म पहल गरिरहेको छु, उहाँलाई फोन गरिरहेको छु र मैले एसएमएस पनि गरिरहेको छु। हिजो ह्याप्पी एनिभर्सरी भनेर पनि मैले एसएमएस पनि गरेँ होइन। अब बसौँ, आउँ, टेबल टक गरौँ भनेर पनि भनिरहेको छु। अहिले पनि म सम्पूर्ण कुरामा तयार छु, तपाईँले सोचेको कुरामा तयार छु। तपाईँ 100% तपाईँले भनेको कुरामा म मान्न छु, 80 होइन कि 100, आउनुहोस् टेबलमा गफ गरौँ।
हजुर, यहाँलाई यो अमूल्य समय र यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाली सिने जगतमा छुट्टै आफ्नो नाम र पहिचान बनाउन सफल व्यक्तित्व छबी ओझा। र यहाँहरूलाई कस्तो लाग्यो यो कुराकानी? सधैँ महिलाहरू रोएपछि अनि उनीहरू सधैँ अन्यायमा परेको भनिने र पुरुषहरू सधैँ गलत मात्रै हुने र सधैँ मैले पनि भन्ने गर्छु, धेरै घटनाहरू मैले लडेको हुँदा मेरो आफ्नो अनुभव पनि छ कि सबै पुरुष गलत हुँदैनन् र सबै महिला राम्रो पनि हुँदैनन् र घरमा झगडा हुनुमा सधैँ एकहोरो पुरुषको मात्रै या श्रीमानको मात्रै उसको गलत हुँदैन, त्यसमा केही प्रतिशत महिलाको पनि त्यहाँ इन्भल्भ हुन्छ। पक्कै पनि यो पारिवारिक समस्या र मिडियाले र सेलिब्रेटीहरूले पनि जसरी कलम चलाउनु भएको छ बुझेर चलाइदिनु होला र यो भिडियो, यो अन्तर्वार्तालाई विश्वभरि नेपाली दाजुभाइहरू जसले सैघाली अनलाइन टिभीलाई माया गर्नुहुन्छ र मेरो विचारलाई फलो गर्नुहुन्छ, यहाँहरूले सक्दो सेयर अनि कमेन्ट अनि सुझाव पनि दिनुहोला भन्दै फेरि यस्तै अर्को विषयका साथ म सरू सुनार तपाईँहरूसँग भेट्ने बाचाका साथ अहिले भने यो विशेष छलफलबाट बिदा हुन्छु। नमस्ते।